पछि पछि उहाँलाई चाहिँ डिमेन्सिया भयो क्या।
ए।
डिमेन्सिया, म त धेरै वर्ष त्यहीँ काम गरेँ, 2-4 वर्षै काम गर्दा उहाँलाई डिमेन्सिया भइसकेपछि बिर्सिने रोग।
बिर्सिने रोग।
बिर्सिँदाखेरि उहाँले आफ्नो श्रीमतीलाई मात्रै सम्झिनु भयो, अरू कसैलाई सम्झिनु भएन।
ए, श्रीमतीलाई चाहिँ सम्झिनु?
श्रीमतीलाई मात्रै। अनि कसैले डिमेन्सिया हुँदाखेरि कसैले चाहिँ छोराछोरीलाई मात्रै सम्झिने रहेछ। तर धेरै जसो चाहिँ मैले एउटा त्यहाँ देख्दाखेरि त्यहाँ धेरै डिमेन्सियाको बिरामीहरू हुनुहुन्थ्यो, आफ्नो कि बुढालाई मात्रै कि बुढीलाई मात्रै सम्झिने रहेछ।
भनेपछि त्यो जीवनसाथी भने कति ठुलो कुरा रहेछ भनौँ न, होइन?
कति ठुलो कुरा रहेछ भनेर।
अनि कसैको चाहिँ एकजनाले भनिरहनु भएको थियो, उहाँको चाहिँ कस्तो भने वाइफले हेरचाह गरिरहेछ, तर उहाँले पहिलो प्रेमिकालाई सम्झिने रे के। यो अमेरिकाको घटना यो चाहिँ, होइन? पहिलो प्रेमिकालाई मात्रै सम्झिने, उहाँको नाम लिएर अनि उसलाई बोलाउने रे के। अनि जिन्दगीभरि उसले बोलाउन पाएन, होइन? तर कस्तो भइदियो भने त्यो नामले बोलाउन पाएन नि त, तर उसले अब उनी भन्ठानेर मसँग कुरा गरिरहन्छ भनेर भन्नुभएको थियो कि। त्यो चाहिँ मैले नै भेटाएको थिएँ त्यस्तो मान्छे, होइन? कति चाहिँ त्यस्तो पनि हुन्छ। अब धेरै जसो चाहिँ बाहिर नर्सिङ होममा काम गर्दाखेरिको यहाँको अनुभवमा जुन वृद्ध वृद्धाहरू हुन्छ नि, उहाँहरूलाई लाग्ने रोग चाहिँ के हो, के रहेछ, के हुँदो रहेछ?
स्पेसली डिमेन्सिया नै हो यो।
बिर्सिने नै हो है। बाहिर चाहिँ एकदमै धेरै यो समस्या छ। नेपालमा पनि अहिले बढ्न त बढिरहेछ।
क्यान्सर पनि हो, तर त्योभन्दा पहिला चाहिँ डिमेन्सिया नै।